जामा लड्छ है, लडेर सर्छ नि फेरि मलाई। यो चाहिँ वडा जाने बाटो हो, अलिक विचार गरेर हिँड्नु होला। जय हेरौँ त जय। गुड मर्निङ एभ्री वान, नमस्ते। अहिले ठ्याक्कै अहिले भनेको 5 बजिसकेको छ। छिटो छिटो हामी हिँडिहाल्नु भनेको यो भान्जाले ढिलो गर्दैछ। अनि उसको घरमा छौँ आज हामी। खातबारीसम्मको यात्रा हुनेछ एकदम बबाल डेन्जर तरिकाले। कस्तो हुन्छ बाटो घाटो यताउता, यस कसरी पुगिन्छ के हुन्छ त्यो अब हेर्नु होला अन्तिमसम्म होइन। त्यही हो, अब हिँड्न आँटेको भान्जो घरमा छु मैले सुत्यो, अब लागिहाल्ने हो, खातबारी पुग्नुपर्ने। ज्वाइँको जुत्ता हेर्नु होला, आम्मामा तयार हुँदैछ अब। खतरा पो छ त अब चेकिनमा लाउने हो क्या हो। 5 बजिसक्यो, छिटो छिटो यहाँ पुग्नु पर्यो। हामी स्कुल अगाडि आइपुग्यौँ रोडमा। स्कुल चाहिँ यस्तो देखिन्छ ग्राउन्ड हाम्रो। अनि हामी अब रोडमा आइसक्यौँ, रोडै रोड जानुपर्ने। स्कुलबाट हिँड्यौँ, हाम्रो चाहिँ घर तलतिर हो। यहाँ भान्जोकोमा निस्किएर हामी हजुर सलाम सलाम। अरे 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 याङदेन आइपुग्यौँ हामी। यहाँबाट याङदेनको भ्यूहरू देखिन सकिन्छ। दाईको घर डोजर तल कतिवटा छ? चारवटा। मुखसुरो होपको घापका यस्तो छ यार माटो गाउँ चाहिँ पहिरो झर्दैछ। यो त के हुन्न। ल घरमा को छ? ल है ल है ल है, माथि चाहिँ झर्ना एकदम बबाल आइरहेछ। अब जहाँ कसरी चढ्छ जुत्ता त हुँदैन। रोडमा चाहिँ यस्तो पो छ त फेरि। हामी रोडै रोड जानुपर्ने हुन्छ। खोया रे खोया रे खोया रे खोया रे मेरा दिल रन र र भन्छ। हाम्रो ज्वाइँले के गर्दैछ? ओ खिल थोमिएन भयो। बाटो चाहिँ यस्तो पहिरोले गर्दा हाम्रो यस्तो बबाल भइरहेछ। गाउँ चाहिँ पारी देखिन्छ एकदम। यस्तो रोड त टाढा। हामी जाँदैछौँ पहिरोमा। कस्तो दामी देखिने रहेछ यार। पुखुवा शिर हामी जानुपर्ने त्यो पहिरो, त्यस पछाडि उकालो अलैँची हेरौँ त। आम्मा गर्छु के छ ज्वाइँ?
ठिकै छ।
जुत्ता लगाएको नतिजा, ज्वाइँको जुत्ता खोल्नु। अहिले हामी पुखुवामा ठक्कै यस्तो खतरा आम्मा यो पहिरोमा छौँ, पुखुवा ठ्याक्कै खोलामा छौँ। यो चाहिँ हामी वडा निस्किनु पर्ने आज।
आएको अनि त्यस पछाडि झर्नु पर्ने, कतिखेर गाडी आइसक्यो होला, त्यही भएर हामी यता तर्दै गरेको कतिखेर पुगिन्छ। छिटो आऊ है। के हो अनि
मासु सङ्क्रान्तिको मासु, खसीको मासु।
कोही के चिर्बो चराको गुड बाटो हेर्नु यस्तो छ, अलि विचार गरेर हिँड्नु होला। वडा कार्यालय जाने बाटो फेरि हाम्रो ओरिजिनल छ कि यो चुनावमा मासु भात खाइयो अनि यस्तो बाटो पाइयो भन्छ नि, यस्तै हो। जहिले के यहाँ त आमामाम हिँड्न सकिएला त। मैले छोको खान्छु र के हो
यो कति रहेछ?
टन्न ए पेराको खोइ
बाटो
छिटो आउन जाठा समाउनु। यो चाहिँ वडा जाने बाटो हो, अलिक विचार गरेर हिँड्नु होला। एक्ज्याक्ट हो टेरिका के जामा लड्छ है, लडेर सर्छ नि फेरि मलाई। कस्तो फिल भइरहेछ हौ। हाम्रो भान्जो चाहिँ डरले थुरुरु कामिरहेछ, म त फेरि हिरो हो होइन, पानी भइसक्यो नि त।
डर लाग्यो।
आमा कहाँ यहाँ जार खाएर हिँड्ने ठाउँ होइन नि यो।
रमाइलो।
ओहो यस्तो छ अनि कति चिप्लो छ यार। उफ
डर पो लाग्यो मामा।
अब त छैन, हामी पारीदेखि आएको। बल्ल बल्ल गाडीमा आइपुग्यौँ यार। झोक चलिरहेको थियो, रिस उठेर माथि बाटो खुलेर ज्वाइँ फेरि रुँदै आएको। बल्ल बल्ल आइपुग्यो। अब चाहिँ गाडी चढिसक्यौँ, माथि गर्मी लाएर हुडमा बसेका छौँ। अनि जस रमाइलो भइरहेछ। उही म चाहिँ नकासा अब खतरा देखेर होला होइन, एकदम तर सरर माथि आएको। हाम्रो सामान चाहिँ यो जाँठा यो दाम्चाको, यसले गर्दा हामीलाई लास्टै भुलायो नि त। पछि लेदो पाउँछ
तपाईँको उसमा ए भाइरल भइहाल्छ है फेरि खतरा।
ए
यसो त्यसो त्यो नगरौँ है।
हामी नास्ता खाएर पुरै यस आराम गरिरहेछौँ। च्याङ डाँडा अरे यो।
हामी जाँदैछौँ है सोलमारी खजारी समूह हामी यात्रा है।
अब कतिजना छ?
हामी पाँचजना होला यहाँ। के कतिजना?
फर्स्ट टाइम होला
पाँचजना।
पाँचजना।